डिजेल
गर्छ नि, त्यो हल्का हुन्छ,
डिजेलवालाको चाहिँ त्यो घट्ट टट्ट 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 हल्लै धेरै नि, त्यहाँ बोलेको त केही नसुनिने।
कानै नसुनिने नि।
यो त बुङमती भन्छ नि है, खोकना भन्छ त, खोकना हो। ए
यो चाहिँ हाम्रो आफ्नो, यो चाहिँ बिक्रीको
खोनामी, यो चाहिँ भुटेको तोरीको तेलबाट बनेको रहेछ। यो चाहिँ टाउकोमा लगाउनु, खानु पनि राम्रो हुन्छ, त्यस्तो त्यो गु जस्तो गनाउँदैन। हामीले नि पहिले पहिले गाउँमा यसरी भुटेरै बनाउँथ्यौँ, कोलमा पेलेर। त्यो रहेछ भुट्ने चाहिँ, भुट्ने मेसिन।
है, धेरै सफा यो।
सफा, नत्र त ऊ हुन्छ नि।
कुन यहाँ देखा त यो खोनामी भनेको कुन भाषा हो, तर यो राम्रो छ, सफा छ मिल चाहिँ।
कस्तो राम्रो मिठो गनाउँदैछ नि है, बास्ना आउँदैछ। यो अब भइसकेको भाइ।
होइन नि, दुई तिनचोटि लाउनु पर्छ।
ए त्यही त, त्यो
यहाँ तेलै छ नि, तर यो गनाएको कस्तो मिठो लाग्छ मलाई है स्मेल। घरमा बानी भएर क्या पहिला हामी है,
बास्ना। हामी त उमा कोलमा पेलेर अनि रोटी पकाएर, तर त्यो धेरै नै ऊ हुने होला क्या, त्यसमा बढी नै हुने होला।
कोलको त अहिले पनि ल्याउँछु
मलाई चाहिँ जहिले पेट ढाडिने, त्यो घरमा रोटी पकाएर खान्थ्यो कि बर्खा लागेपछि चामल पनि नपाउने नि त, चामल पनि नपाउने, अनि मकैको उसँग अनि चामल थोरै मिसाएर मम्मीले रोटी पकाएर दिन्थ्यो कि, घुमाउने रोटी सेल।
त्यो आफ्नो तोरीको तेल।
यस्तो मेरो त पेट भुस्स हुन्थ्यो कि, सानोमा अलिक उ भएर होला, अन्त अलिक खाएकोहरू नपच्ने।
त्यो तिनीहरू लिएर आउने होइन, नत्र यही हो खानको लागि, डेली युजको लागि।
हामी पनि बानी भएर अब चाहिँ धेरै भइसक्यो, अब तोरीकै ठिक लाग्छ।
पहिले पहिले गाउँ बस्दा पनि त्यही हो, कोलमा पेलेर ढिक्कीमा कुट्दा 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 गरेर पेल्नु पर्थ्यो मिलहरू नहुँदाखेरि। पछिबाट हाम्रो घरमै मिल भएपछि डिजेलले चल्ने, त्यस पछाडि
यहाँको ठुलो पारो
खोनामी
अनि
भयो, केही भन्नु थियो भिडियो भएको भएकै?
काम गरिरहेको छु, बनाइदिउँ न यहाँ भाइलाई मैले हेल्प गरिदिइरहेको छु। यसो बनायो भनेदेखि फुरुरुको हुन्छ क्या। पहिले हामी दार्जिलिङको जहिले यस्तै बनाउँथ्यो होइन।
अँ
हामी पनि आएर खोनामी मिलमा, तेल मिलमा सहयोग गर्दैछौँ।
खोनामी होइन कि कति बाटो खोकनै भनेको अरे, खोकनै भनेको अरे उहाँहरूको भाषामा खोकनै भनेको।
के हो अरे खोनामी भनेको चाहिँ? के भन्नुभयो साउनी? हाँ,
खोनामी होइन, हिँड्नु चाहिँ कहाँदेखि कहाँसम्म पऱ्यो, ट्याक्सीमा आएँ, त्यस पछाडि आधी बाटोमा आउँदैछु भयो, त्यहीँ उत्रेर बसेँ। भरे यत्रो बोरा बोकाएर हिँडाएको हिँडाएकै हिँडाएको हिँडाएकै,
पछिबाट त मैले पनि त बोकेँ,
ऊ त्यहाँ रहेछ त्यो भए। फेरि हिँड्छ हिँड्छ अनि एउटा फोन गर्छ फेरि को कता जाऊ पो भनेर, फेरि
कहाँ जानु भनेर रे।
भाइसँग जानुहुन्छ कि भनेर भन्छ क्या, आफू भाइको
तोरीको तेल खानु राम्रो सजिलो रहेछ त।
ल यसपालि मात्रै हो, सालै पिस्छु त।
त्यो त मैले आफै फलाएर लिएको पो त।
हिस्काइ चार पाना तोरी थियो होला, फेरि लिएको छ तेलको लागि झन्डै एक प्याप्सी।
न न न न।
नो नो सब्सक्राइबरहरूलाई फेरि नो नो भन्दैछ तलबाट भन्यो।
साथीहरू, अब फाइनल्ली सक्यौँ हामीले खोनामी तोरीको तेलबाट तोरी पिसेर हो,
एक जम्बो चाहिँ यहाँ छ है गाई, चार पाना तोरीको एक जम्बो खोज्ने मान्छे भन्नु
झोलामा बोकेर। अनि यो चाहिँ मैले पिना बोकेको, पिना चाहिँ कुखुरालाई खुवाउनुपर्छ, तिनीहरूको मुटु दर्रो हुन्छ।
कुखुरालाई
हामी तेल खानुपर्छ, मुटु दर्रो हुन्छ। उनीहरूलाई पिना खुवाउनुपर्छ, मुटु दर्रो हुन्छ।
काट्दा पनि मुटु चाहिँ हल्लिराखेको हुन्छ भाइ।
अनि ऊ सानोले नाम्लो साल भयोभरको सबै लगो, भोलि ल्याउँछु भनेर भोलि कहाँको ल्याउनु लागेपछि त राम राम राम, कहिले जान्नेको भए पो।
यस्तो बाटो अप्ठ्यारो छ, बाटो चाहिँ देखाने यहाँ। नानी तोरीको तेल जाने बाटो अर्को राम्रो छ, तर यो चाहिँ हामी यस्तो बाटो आएको।
छोटा देखाउनु परेको तपाईँहरूलाई।
तोरीको तेल तर त्यहाँ चाहिँ सफा छ है।
पिना तोरी साँच्चै मिल चाहिँ धेरै सफा छ। आँखा कस्तो भइरहेछ यो पोलेर। मिल नत्र अरूतिर त कस्तो त्यहाँ पिनाहरू कुहेर पर्दैन।
ल म ल ल
म बोल्दै गर्दा नबोल्नु है फेरि,
मलाई ड्याम झारगाडी उत्रै दिन्छु नि फेरि।
पिनाहरू कुहेको हुन्छ नि त, त्यहाँ चाहिँ छैन, राम्रो छ,
सफा धेरै, तेल पनि ठुलो जस्तो।
सफा छ। भाइ कहाँ हो घर?
घर त बतासे हो।
बतासे भनेको कहाँ?
वरङबुङ बतासे भनेको उता गाईघरतिर।